नमस्कार, म गोविन्द नेउपाने। आज हामी चितवन जिल्ला माडी नगरपालिका राम जन्मभूमि अयोध्या नै हो भन्ने जुन पछिल्लो समयमा दाबीहरू उठिराखेको छ, यो विषयमा कुराकानी गर्न खोजिराखेका छौँ। जुन भूगोल माडी छ र माडीका धार्मिक स्थलहरू, त्यहाँका ठाउँहरू र त्यहाँका चाहिँ जो भौगोलिक बनावट छ त्यो नामसँग रामायणकालीन कथासँग मिल्न जाने र त्यो त्यही कारणले गर्दाखेरि पनि अयोध्या धाम माडी क्षेत्र नै हो भन्ने दाबी हुँदै आइराखेको छ। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि चितवनको माडीमा पर्छ भनिसकेपछि यो एउटा अभियानकै रूपमा अगाडि बढिराखेको पनि छ। अहिले माडी नगरपालिका वडा नम्बर 9 कृष्णनगरको कृष्ण पार्क चौरमा राम मन्दिर निर्माण पनि गरिएको छ। श्री राम जानकी अध्ययन एवं अनुसन्धान मण्डल श्रीराम संस्थाका अध्यक्ष इन्जिनियर थलराज पन्तसँग आज हामीले कुराकानी गर्न खोजिराखेका छौँ। माडी 1 बरुवा निवासी थलराज पन्त यतिखेर अमेरिकामा बसोबास गर्दै आउनु भएको छ। उहाँ अमेरिकामा बसेर पनि अयोध्या धामका विषयमा र विशेष गरी रामायणकालीन कथालाई व्याख्या र त्यसको यथार्थपरक रूपबाट खोज अनुसन्धान गर्दै आइराख्नु भएको छ। के राम जन्मभूमि अयोध्या माडीमै हो त? मुख्य रूपमा यो विषयमा रहेर आज हामीले कुराकानी गर्न खोजिराखेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। म डेफिनेटली चाहिँ माडी वडा नम्बर 1 बरुवा बजारमा मेरो जन्म भएको हो र नेपाल एकीकरण हुनुभन्दा अगाडि माडी, चितवन र चम्पारण तनहुँ राज्य सेन राज्य अन्तर्गत थियो र तनहुँ सेन राज्यको राजगुरुको म वंशज पनि हो र माडीसँग म करिब 9 पुस्ता जोडिएको र हामीसँग पारिवारिक दस्तावेज पनि छ। आधिकारिक रूपमा मैले यो बारेमा भन्न सक्छु। र तत्कालीन समयमा चितवन जिल्लाको परिवेश कस्तो थियो, आजभन्दा 250 वर्ष अगाडि कस्ता किसिमको अवस्था थियो, बस्तीहरू के के थिए, त्यो बारेमा पनि मसँग केही तत्कालीन सेन राजाका डकुमेन्ट भएको हुनाले केही हामी प्रमाणिकता साथ पनि यो कुरा राख्न सकिन्छ।
श्री राम जानकी अध्ययन एवं अनुसन्धान मण्डल, सर्टकटमा हामी श्रीराम संस्था भन्छौँ, त्यसको अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर, म संस्थापक अध्यक्षको रूपमा कार्यरत छु।
पढाइका हिसाबले एउटा चाहिँ विज्ञताका हिसाबले इन्जिनियर हुनुहुन्छ।
हजुर, म इन्जिनियर।
अब इन्जिनियर भनेको त घर बनाउने, बाटो बनाउने अथवा स्ट्रक्चर बनाउने भन्ने बुझिन्थ्यो।
हजुर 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 हजुर
तपाईँ धर्मको अध्ययनमा हुनुहुन्छ। यो खासमा यो कसरी चाहिँ तपाईँलाई त्यतातिर चाहिँ सोख जाग्यो? अनि यो तपाईँको चाहिँ श्रीराम संस्था जो छ यसको खास उद्देश्य के हो, यसको थोरै बताइदिनुहोस् न।
हजुर, धन्यवाद यो एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभएकोमा। यो इन्जिनियरिङ चाहिँ जस्तो सामान्यतया म पूर्व प्राध्यापक पनि हो, म विश्वविद्यालयमा पढाएको पनि छु करिब 10 वर्ष जति त्रिभुवन विश्वविद्यालयमा। र अब जस्तो कोही व्यक्ति चाहिँ म्याथ साइन्समा अलिकति त्यो चासो राख्छ भने त्यो व्यक्तिलाई इन्जिनियरिङ पढ्न सहजता हुन्छ। इन्जिनियरिङ भनेको engineering as an applied science हो, होइन? यो हामीले चाहिँ विभिन्न किसिमको निर्माण गर्न, मानव सिभिलाइजेसनमा चाहिँ अझ राम्रो बनाउनको लागि इन्जिनियरिङको काम हुन्छ। चाहे बाटो बनाउनु, घर बनाउनु, प्लेन बनाउनु, एनिथिङ we can make भनौँ न। र अब यो तत्कालमा हाम्रो यो बुझाइ अलिकति फरक जस्तो लाग्छ। कस्तो भने इन्जिनियरिङ अथवा भौतिक विद्या फिजिक्स पढेको मान्छेले धार्मिक कुरा पढ्नै हुन्न भन्ने एक किसिमको छ र धर्मगुरुहरूले पनि त्यसलाई चाहिँ अलिकति अलग रूपमा व्याख्या गरिएको अवस्था छ। मलाई लाग्छ त्यो चाहिँ बुझाइ चाहिँ गलत हो, होइन? कुनै पनि इन्जिनियरिङ पढ्ने उसमा चाहिँ यहाँ ईश्वरको कुरा अथवा धर्म यो पढ्नुहुन्न, यो त्यस्तो कुरा राखिएको हुँदैन। र अब म स्वयं नै एउटा सनातन धर्म, हिन्दू धर्ममा जन्मिएको हिसाबले पनि र माडीमा यति धेरै धार्मिक स्थल हुँदाखेरि बाल्यकालदेखि नै यो सनातन धर्मप्रति मेरो एउटा जिज्ञासा रहिरहेको थियो। त्यो जिज्ञासा मेट्नको लागि पनि अनि हामीले अध्ययन गऱ्यौँ र त्यसपछि अमेरिका गइसकेपछि आजभन्दा 21 वर्ष अगाडि मेरो छोरी सानी थिइन्, त्यसपछि छोरा जन्मिएको थिएन। त्यो बेलामा चाहिँ एउटा हामीलाई कस्तो ऊ लाग्यो भने नयाँ भूमि, नयाँ परिवेश, केही कुरा पनि यहाँसँग मिल्दैन। अब कसरी चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ हाम्रो धर्म संस्कृति सिकाउने त्यो समस्या आइपर्यो। त्यसको लागि हामीले स्थानीय रूपमै विभिन्न किसिमका समितिहरू बनायौँ। आफ्नो बालबच्चाहरूलाई नेपाली स्कुलमा पढाउने र धर्म संस्कृति सम्बन्धी ज्ञान दिने हिसाबले चाहिँ गर्दै जाँदाखेरि अनि मलाई यो जहिले पनि माडीको धार्मिक स्थलहरूले राखिरहेको थियो। अघि नै मैले भने मेरो पूर्वजहरू नेपाल एकीकरण हुनुभन्दा अघि माडी, चितवन र चम्पारण र तनहुँ राज्यको चाहिँ राजाको राजगुरु भएको र त्यहाँको काजी पनि भएको नाताले म अहिले नौ पुस्तामा छु र अब मलाई पारिवारिक दस्तावेजबाट पनि यस्ता किसिमका कुरा आएको हुनाले अनि यो के हो भनेर यसमा चाहिँ प्रवेश गरेको हो। र अहिले त्यही अनुरूप मैले चाहिँ हाम्रो सनातन धर्मको कसरी पढ्ने, जस्तो श्रुति प्रथा अन्तर्गत चाहिँ वेदहरू आउँछ, त्यो गुरुकुलमा एउटा चाहिँ सिलेबसको रूपमा पढाइएको हो। त्यस्तै स्मृति प्रथा अन्तर्गत 18 पुराण र 123 उपपुराणहरू छन्, जसमा चाहिँ हाम्रो पूर्वजहरूले सन्तानमा चाहिँ आफ्नो ज्ञानहरू ट्रान्सफर गरेर, स्मृति भनेको स्मरण गर्दै हाम्रो कुलदेवता के हो, हाम्रो चाहिँ कसलाई पूजा गर्ने, हाम्रो गोत्र के हो, त्यसमा पुरै छ। अनि त्यसलाई हामीले चाहिँ कतिपय कुराहरू मिथकको रूपमा राखिएको छ, त्यसलाई हामीले डिकोडिङ पनि गर्दै गएका छौँ। त्यस्तै अर्को छ इतिहास। इतिहास भनेर दुईवटा मात्रै हुन्छ, वाल्मीकि रामायण र हाम्रो वेदव्यासको महाभारत, दुईटालाई मात्र मानिन्छ। हुन त रामायण 300 भन्दा बढी प्रकारका छन् होइन, जस्तो अद्भुत रामायण, आनन्द रामायण आदि रामायण, विभिन्न किसिमका रामायणका नामहरू छन्। तर पनि एउटै पुस्तकलाई चाहिँ इतिहास मानिन्छ, जो हो र वाल्मीकि रामायण, जो हाम्रो माडी नगरपालिका म जन्मेकै वडामा, वडा नम्बर 1 मा वाल्मीकि आश्रममा लेखिएको थियो। हामीले गौरव गर्नुपर्छ, किनकि जस्तो थाइल्यान्ड, भियतनाम र कम्बोडियाको राष्ट्रिय पुस्तक हो, बर्मामा पनि थाइल्यान्डको उस हुन्छ, इन्डोनेसियामा दुईवटा रामायण छ। भनेपछि हाम्रो माडी नगरपालिकामा लेखिएको पुस्तक अन्तर्राष्ट्रिय रूपमा यति धेरै मान्यता रहेको छ। अब हामीले पनि यसलाई चाहिँ स्थानीय स्तरमा शिक्षा स्कुलको पाठ्यक्रममा राख्नुपर्ने देखिन्छ। र चौथोमा चाहिँ हाम्रो के हो भने षटदर्शन, हाम्रो दर्शनशास्त्रहरू के के हुन्, जस्तो चाहिँ न्याय दर्शन, साङ्ख्य दर्शन, अनि त्यसपछि वैशेषिक दर्शन होइन, त्यस्तै योग दर्शन र पूर्व उत्तर मीमांसा र पूर्व मीमांसा गरेर 6वटा चाहिँ हाम्रा दर्शनहरू छन्। त्यसमा पूर्ण रूपमा वैज्ञानिकता छ, कहीँ पनि त्यस्तो किसिमको मैले पाएको छैन। र झन् यो जिज्ञासा मेटाउनलाई झन् पढ्दै जाँदाखेरि र आफ्नो भूमिप्रति जोडिन पाउँदा म चाहिँ असाध्यै आफूलाई गर्वान्वित महसुस गर्दछु।
सन् 1877 अगस्त 6 तारिकका दिन सोमेश्वर गढीमा पहिला तनहुँको चाहिँ गढी थियो र पछि अब अङ्ग्रेजहरूबाट जोगिनको लागि भनेर गोर्खाले चाहिँ त्यो तनहुँको गढीलाई चाहिँ कब्जा गरेर आफ्नो चाहिँ बनायो।
हजुर हजुर
इतिहास शिरोमणि बाबुराम आचार्यको किताबबाट चाहिँ मैले त्यो अध्ययन गरेको थिएँ। सायद त्यसैको पुर्खा अन्तर्गत हजुरले जोड्नुभयो आफ्नो चाहिँ वंशहरू।
हजुर
ठिक छ, यसको पाटो चाहिँ पछि कुराकानी गरौँला। आज मूलत हामी रामायणकालीन विषयलाई नै कुराकानी गर्न खोजिरहेका छौँ, जो तपाईँले लामो समयदेखि खोज अनुसन्धान गरिराख्नु भएको छ र पछिल्लो समय माडीमा जो चाहिँ धार्मिक पर्यटनको विकासका लागि एउटा रामायण सर्किटबाट विकास गर्न सकिन्छ भन्ने एउटा अभियानको नेतृत्व पनि यहाँले गरिराख्नु भएको छ।
हजुर हजुर
भलै यहाँ अमेरिकामा भए तापनि यहाँको त्यो लगाव, माडीप्रतिको लगाव अहिले देखिएकै छ। यसलाई अझ बृहत रूपमा अब अहिलेको नयाँ पुस्ताले जान्ने गरी चाहिँ बुझाउने गरी अथवा त्यसको सत्यता के हो भन्ने बुझ्ने गरी चाहिँ आजको हाम्रो खासमा यो कुराकानी चाहिँ गर्न खोजेको हो। मैले धेरै नघुमाइकन सिधै सोध्न चाहेँ, अब त्यही हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ अयोध्याधाम भनेर चाहिँ भव्य मेला लाग्छ, पूजा हुन्छ, भव्य चाहिँ मूर्तिहरू छन्, मन्दिरहरू छन् होइन, त्यो आफ्नो एक खालको छ। तर हामी चाहिँ अब अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, योभन्दा अघिल्लोचोटि प्रधानमन्त्री भएका बेलामा एउटा मोती जयन्तीको अवसर पारेर प्रधानमन्त्रीले फ्याट्ट बोलिदिनु भयो। त्यसपछि हामी चाहिँ लौ राम जन्मिया ठाउँ, भानु जयन्तीमा लौ अब चाहिँ राम जन्मिया ठाउँ त माडी रहेछ भनेर हामी चाहिँ लहै लहैमा लाग्यौँ होइन।
भानु जयन्ती। हजुर
त्यसपछि चाहिँ यो विषय आएको छ।
हजुर
एक हिसाबले अब माडीलाई हेर्दाखेरि त यो चिज राम्रै हो, एउटा धार्मिक पर्यटन विकास गर्न सकिन्छ होइन।
हजुर
तर सत्यताका हिसाबले के त्यो जो राम हामीले भनेका छौँ त्यो राम जन्मिएको अयोध्या, राम जन्मभूमि माडीको अयोध्या नै हो?
हजुर, डेफिनेटली। अब यसमा कुनै शङ्का छैन। सबभन्दा पहिला हाम्रो हिन्दू धर्मको चाहिँ यो समयखण्ड, समयकालहरू बुझ्नुपर्ने जरुरत छ।
जस्तो अहिले म फिजिक्स र मोडर्न साइन्स पढेको हिसाबले पनि म अमेरिकामा त्यही नै प्र्याक्टिस गर्छु। बिग ब्याङ थ्योरीले के भन्छ भने 4 अरब 32 करोड वर्ष पहिला, के अरे 4 अरब, मैले 4 अरब 45 करोड वर्ष अनुमान गरिएको छ। त्यसको कुनै ब्रेकडाउनहरू छैन, यति कालखण्डमा यो भयो यो भयो छैन। तर हाम्रो सनातन धर्मको शास्त्रले के भन्छ भने अहिले त्यसलाई डिकोडिङ गर्दाखेरि हाम्रो पृथ्वीको आयु चाहिँ 4 अरब 32 करोड वर्ष भनिएको छ। यसमा चाहिँ त्यसको पनि एक सेकेन्डको पनि ब्रेकडाउन गरिएको छ। जस्तो समयको हिसाब कसरी काउन्ट गरिएको छ भने पहिला कम्प्युटर त थिएन, कम्प्युटर नहुँदा पनि सूर्यास्त कहिले हुन्छ, सूर्योदय कहिले हुन्छ, चन्द्रग्रहण कहिले लाग्छ, सूर्यग्रहण कहिले लाग्छ, 10,000 वर्षपछि कहिले सूर्यग्रहण लाग्छ, त्यो हाम्रो ज्योतिष शास्त्रले हाम्रा पूर्वजहरूले प्रश्न राखेको छ। त्यसको आधार के भन्दाखेरि जस्तो हाम्रो आँखा झिमिक्क गर्दाखेरि कति समय लाग्छ, खोल्दाखेरि लाग्ने र बन्द गर्दाखेरि लाग्ने, एक निमेष भनेको पूर्ण खोल्ने र लाग्ने समय भनेपछि 6 पटक हाम्रो आँखा झिमिक्क गऱ्यो भने खोल्ने र बन्द गर्ने गऱ्यो भने एक सेकेन्ड हुन्छ ट्याक्कै। भनेपछि हाम्रो पूर्वजहरूले एक सेकेन्डलाई चाहिँ 12 भाग लगाएका थिए। त्यसपछि घडी पला हुँदै प्रहर हुँदै अनि दिन, हाम्रो दिन पनि दुई थरी छ, फेरि 24 घन्टा होइन। दिवा भनेको चाहिँ रात र दिन हो, रात एउटा हो दिन एउटा हो। यसै क्रममा हप्ता, हप्ता कसले दियो? हाम्रै ज्योतिष विज्ञानले दियो। त्यसपछि आएर हप्ताबाट महिना भयो, त्यसपछि 365 दिन भयो। भनेपछि हाम्रो अझ अर्को एउटा मेथड छ, 100वटा बेलको पात राखेर यसरी फलामको सुइरोले एक सेकेन्ड लगायो भने 100 भाग लगाउने। त्यही मेथड, त्यो बेस नै त्यही हो। त्यही मेथड अन्तर्गत चाहिँ हामीले 100 वर्षपछि सूर्योदय कहिले हुन्छ, चन्द्रग्रहण कहिले लाग्छ, एक्ज्याक्टली निस्किन्छ। हाम्रो पञ्चाङ्ग समितिले जुन पात्रोमा चाहिँ जुन निकालेको हुन्छ नि तिथिहरू, कहिले मिस भएको छैन, त्यो यहाँहरूले पनि गर्नुभयो होला। त्यसै क्रममा कस्तो छ भने अब यो रामायणमा चाहिँ हाम्रो सनातन धर्मले व्याख्या गरेको छ 14वटा मन्वन्तर हुन्छ भनेर। हरेक मन्वन्तरमा 21वटा चतुर्युग हुन्छ, 71वटा। र 71वटा चतुर्युग छ भने हरेक चतुर्युगमा, जस्तो चतुर्युग भन्नाले कलियुग, द्वापरयुग, त्रेतायुग, सत्ययुग। कलीको 2 गुणा बढी द्वापर हुन्छ, कलीको 3 गुणा बढी त्रेता हुन्छ। जस्तो कलीलाई चाहिँ 4,32,000 वर्ष मानिएको छ कलीको आयु भने, द्वापरको चाहिँ 8,64,000 वर्ष, त्यस्तै त्रेताको चाहिँ 12,96,000 वर्ष भनेको छ भने, त्यस्तै सत्यको चाहिँ 7,29,000 वर्ष। भनेपछि हाम्रो त्यो कालखण्ड पनि एकदम वैज्ञानिक हिसाबको छ। त्यही आधारमा अनि हरेक त्रेतायुगमा राम जन्मिन्छ भनेपछि हाम्रो टोटल त्यो हिसाबले चाहिँ हरेक चतुर्युगमा राम जन्मिनु पर्यो भनेपछि हाम्रो 996वटा राम जन्मिनु पर्यो पृथ्वीभरि। भनेपछि त यसमा विवाद गर्नुपर्ने जरुरतै छैन। अहिले चाहिँ सातौँ चतुर्युगको सातौँ मन्वन्तरको 28औँ चतुर्युगमा राम जन्मिनु भएको छ। अब त्यो राम जन्मेको नै हो भन्ने जुन यहाँले क्वेसन राख्नुभयो, त्यसका लागि हाम्रा रिफरेन्सहरू के के हुन् भने वाल्मीकि रामायण जो हाम्रो माडी नगरपालिका वडा नम्बर 1 मा पर्छ। त्यस्तै अर्को ठुलो रिफरेन्स चाहिँ स्कन्द पुराणको अयोध्या महात्म्य भन्ने पुस्तक छ। त्यसमा चाहिँ अयोध्याको बारेमा वर्गीकरण गरे पूर्ण विवरण दिएको छ। अयोध्या कहाँ छ भन्दा घाँगर र सरयू सङ्गममा छ भनिएको छ। घाँगर नदी कहाँबाट उत्पत्ति भयो? वैकुण्ठबाट उत्पन्न भएको छ। हाम्रो त्यहाँ वैकुण्ठ दह पनि छ। त्यस्तै अयोध्यामा शालिग्रामहरू पाइन्छ भनेको छ, हैन? हाम्रो त्यहाँ चाहिँ शालिग्राम पाइन्छ। एक योजन उत्तरमा शनिश्चरे पर्वत छ भनेको छ, जो चितवन राष्ट्रिय निकुञ्जको हाम्रो उत्तरतिरको जुन पर्वत छ, जो हेटौँडातिर जान्छ, त्यो नै शनिश्चरे पर्वत हो, हामीहरूले बनाएको नाम त होइन। भनेपछि अर्को सबभन्दा ठुलो बलियो पुराण चाहिँ अयोध्याबाट हिमालय देख्नुपर्छ। हामीले कसैको होइन तिमीहरूको भन्न खोजेका छैनौँ, हामीले खालि दाबी गरेको सातौँ मन्वन्तरको 28औँ चतुर्युगको त्रेतायुगको चाहिँ अयोध्या हाम्रो हो। किनभने हाम्रो थ्योरीले चाहिँ 996बाट अयोध्या भन्छ। भनेपछि थाइल्यान्डमा पनि अयोध्या छ, थाइल्यान्डका राजवंशले हामी रामको अवतार भन्छन्। पाकिस्तानमा पनि भेटिएको मानिएको छ, राजस्थानमा पनि अयोध्या छ, सरस्वती नदीको किनारमा जो मृत भइसकेको छ।
भनेपछि यसमा विवाद गर्नुपर्ने जरुरतै छैन। अब अयोध्यै हुनलाई कतिवटा चाहियो, अरू थप चाहिँ हाम्रो सांस्कृतिक पक्ष हेरौँ। हाम्रो माडी क्षेत्रबाट माडीको दक्षिणपट्टि जो चम्पारण जिल्ला छ त्यहाँ 4 ठाउँमा भव्य रूपमा रामायण मञ्चको ऊ हुन्छ, रामनवमी मनाइन्छ। जस्तो सुभद्रा मेला एक हप्ता लाग्छ, त्यस्तै पुरानो तनहुँको राजधानी रामनगरमा एक महिना अहिले पनि रामायण पाठ हुन्छ। त्यस्तै त्यहाँ अर्को जटाशङ्कर महादेव छ भैँसालोटननिर, त्यो जटाशङ्करमा त्यहाँ भगवान् रामले चाहिँ जटा धारण गरेको ठाउँ, त्यो तमसा नदीकै छेउमा छ नजिकै। भनेपछि त्यहाँ पनि रामायणको हुन्छ, वाल्मीकि आश्रममा रामायणको कुरा हुन्छ, त्यस्तै गरेर विक्रम बाबाको उसमा हुन्छ, गोदक परशुराम कुण्डमा हुन्छ, र अहिले अयोध्यामा र सोमेश्वरगढीमा यति धेरै एक महिनासम्म यो रामनवमी पर्वको अवसरमा किन मनाइन्छ? यो चाहिँ बहुत महत्त्वपूर्ण क्वेसन छ। के अन्य दाबी गरिएका अन्य अयोध्याहरूमा यति धेरै 3 दिनभन्दा बढी मनाइएको छ? मैले पुनः क्वेसन गरेँ यहाँहरूलाई, के अहिलेको हाम्रो जनकपुरमा 3 दिनभन्दा बढी अयोध्या के अरे रामनवमी मनाइन्छ? छैन। त्यस्तै अब रामका लिनेजहरू भनौँ न, हाम्रो उहाँको वंशजहरूमा के छ भने भगवान् रामका ज्येष्ठ छोरा अथवा कुशको चाहिँ वंशजहरूलाई कुशवा भनिन्छ, जो गण्डकी नदीदेखि कोशी नदीका बिचको बिहार र नेपालको तराईमा मात्र भनिन्छ, जो महत्त्व थरका छन् कुशवाहरू हुन्, कोइरी त्यो जाति चाहिँ भगवान् रामका भन्छ। उता गण्डकी नदीदेखि नारायणीदेखि पश्चिममा पाइँदैन उत्तर प्रदेशमा, र उता पाइने जाति चाहिँ जो भन्छन् उनीहरू लक्ष्मणको वंशज हुन्छन्। भनेपछि हामी यो वंशजको हिसाबले पनि रामका वंशजहरू अधिकांश त्यो 4 करोड 35 लाख कुशवाहरू छन् भारत र नेपालमा गरेर, भने 17 लाख जति कुशवाहरू नेपालमा छ। जस्तो कुशवा समाजको उपाध्यक्ष जयप्रकाश महतोजीसँग मेरो कुरा भइरहन्छ, उहाँहरूले त मान्नु हुँदैन, किनभने उहाँहरू त रामका वंशजहरू हुन्। भनेपछि अब हामीले अरूको चाहिँ खिसीटिउरी गर्नुभन्दा पनि हाम्रो यो अयोध्या हो र हाम्रो यो फेरि पनि मैले दोहोऱ्याएर तेह्राएर भने सातौँ मन्वन्तरको 28औँ चतुर्युगको अयोध्या चाहिँ हामीले दाबी गर्न सक्छौँ, जहाँबाट हिमाल देखिन्छ, जहाँ चाहिँ शालिग्राम।
भने जस्तो हजुरले भन्न खोज्नु भएको चाहिँ राम एउटा होइनन्, रामका धेरै चाहिँ सङ्ख्याहरू छन्।
हजुर हजुर
अब कोही राम कता जन्मिए, कोही राम थाइल्यान्डमा जन्मिए, कोही राम म्यानमारमा जन्मिए, कोही राम चाहिँ भारतमा जन्मिए, एउटा राम चाहिँ हाम्रो नेपालमा, त्यसको पनि माडीमा जन्मिएका हुन् भन्न खोज्नु भएको हो।
एक्ज्याक्टली, हजुर हजुर। होइन, मैले भन्न खोजेको के भने सनातन धर्मको जुन समयक्रम छ त्यो उसमा चाहिँ त्यसरी वर्गीकरण गरिएको छ। तर अब त्यो धेरैभन्दा पनि हामी चाहिँ हाम्रै रामसँग फोकस हुन्छौँ, हाम्रो अयोध्यापुरीसँग फोकस हुन्छौँ र हामी यसैमा चाहिँ केन्द्रित भएर कार्य गरेका छौँ।
तपाईँले यो अहिले भन्दै गर्दाखेरि कतिपय दन्ते कथा जस्ता जस्ता नि सुनिन्छन्, कतिपय कुरा चाहिँ त्यो नमिल्ने के हुन्छ नि, अलि अस्वाभाविक खालका कथाहरू पनि छन्, त्यो चाहिँ जसलाई हामी दन्ते कथा भन्छौँ त्यो जस्तो लाग्छ।
हो, हजुर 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 हजुर।
यो वास्तवमा राम एउटा काल्पनिक पात्र हुन् अथवा तपाईँ हामी जस्तै एउटा व्यक्ति हुन्? र जुन यो दन्ते कथा जो बनाइएको छ नि, त्यो काल्पनिक दन्ते कथा हो अथवा त्यो यथार्थपरक कथा हो?
अब सबभन्दा पहिला यो धन्यवाद यो क्वेसनको लागि। सबभन्दा पहिला मानव विकासको क्रम हामीले हेर्नुपर्छ। आजभन्दा 8-9 हजार 10,000 वर्षदेखि अहिलेको मानवको चाहिँ विकास क्रम देखिन्छ। अहिलेको यो जुन इभोल्युसन थ्योरी अनुसार पनि हाम्रो धर्मशास्त्रमा पनि यो इभोल्युसन थ्योरीको राखिएको छ। जस्तो उदाहरणको लागि प्रथम अवतार चाहिँ मत्स्य भनेको छ। मत्स्य एउटा सिम्बोलिक हो, तर जलबाट चाहिँ निस्किएको भन्न खोजेको हो। हाम्रो यो मोडर्न साइन्सले पनि के गर्छ भने जीव चाहिँ एक कोष्य दुई कोष्य हुँदै जलबाटै निस्किएको हो। त्यसपछि उभयचर बने भनेपछि कछुवा, हाम्रो उसमा के भन्छ द्वितीय अवतार प्रभुको चाहिँ कछुवाको छ होइन, कुर्म भनेपछि त्यसको मतलब आधा जमिनमा बस्ने आधा पानीमा बस्ने भन्न खोजिएको छ। त्यस्तै अर्को इभोल्युसन थ्योरीमा के छ भने मोडर्न साइन्सको अर्को चाहिँ हाम्रो चाहिँ यो सुँगुरको अवतार राखिएको छ। त्यसमा चाहिँ के छ भने खास गरी हेर्दाखेरि त्यो क्रम हेर्दा पनि त्यहाँ मिल्छ, अलिकति म्यामल्स, त्यसबाट म्यामल्सको डेभलप भएको भनौँ न, दुध पिउने स्तनपेयी जनावरको विकास भएको देखिन्छ। अब त्यो वर्गको जनावर चाहिँ 80% जमिनमा बस्ने, 20% पानीमा बस्छ।
त्यसपछि विकासक्रमसँगै आधा मान्छे आधा त्यही हाम्रो एप्सहरूको कुरा गरौँ। यो नरसिंह अवतार भनेको चाहिँ मलाई लाग्छ त्यो एप हो। अब त्यो पढ्दाखेरि कुनै कालखण्डमा कुनै व्यक्तिले त्यो श्लोकको आधारमा चित्र कोरियो होला, त्यो देखेर गरेको त होइन, तर पनि त्यो हाम्रो यताको आधुनिक विज्ञानको विकासक्रम, जीव विकास र हाम्रो यो अवतार सिस्टम चाहिँ ठ्याक्कै मिल्न जान्छ। त्यसपछि सर्ट ह्युमन भनेको छ, यहाँ पिग्मिज भन्छ यतापट्टि, त्यो कालखण्ड पनि मिल्छ, 4 फुटका बाहुने भनौँ न, बाहुन होचो मान्छेहरू। त्यसपछि आएर पहिलोपटक आइरन एजको कुरा गरेको छ होइन, जस्तो परशुराम छैटौँ अवतार जसले चाहिँ फलामको प्रयोग गरे, ठ्याक्कै 7142 उहाँको जन्मकुण्डलीलाई सफ्टवेयरमा राख्ने हो भने 7142 वर्ष जति देखिन्छ। रामको पिता लेभलको हुनुहुन्थ्यो, जो चाहिँ माडीमै छ, जो रामायणसँग सम्बन्धित छ। उहाँ चाहिँ त्रेता र के अरे सत्य र त्रेता युगको सन्धि भनौँ न बिचको उसमा जन्मिनु भएको थियो। त्यसपछि आउँछ अनि अब सातौँ अवतारमा भगवान् राम। हाम्रो यतापट्टि विकास गर्दाखेरि अनि एरो एन्ड बोको विकास भएको देखिन्छ, व्हिलको विकास भएको देखिन्छ, चक्काको। भनेपछि हाम्रो यहाँ व्हिलको प्रयोग गरेको, जनावरलाई डोमेस्टिकेट गरेको देखिन्छ। दुइटै हामीले कम्पेयर गरौँ, यता आधुनिक विज्ञानले भनेको छ भने। अब त्यस्तै आएर कृष्णको आठौँ अवतारमा चाहिँ अलिकति एडभान्स लेभल देखिएको छ होइन, त्यसमा चाहिँ यो फिलोसोफीहरू बढी युज गरिएको छ। यता पनि मान्छे इन्डेक्स गर्दा 5000 वर्ष, त्यो त कार्बन टेस्ट गरेर उहाँ गुजरातको समुद्रमा त भेटिएकै छ द्वारका। कार्बन टेस्ट अमेरिकामा कार्बन टेस्ट गरेर पनि त्यसको नेसनल जियोग्राफी च्यानलले 2 घन्टाको त डकुमेन्ट्री 20 वर्ष अगाडि नै बनाएको छ। अहिले त्यहाँ डाइभिङ गरेर हेर्न जान पाइन्छ, प्राचीन हो। त्यसपछि आयो र अहिले मानव विकास क्रम त सधैँ बुद्ध आउनुभयो, त्यसपछि गर्दै जाँदा यो अवस्थामा पुगेको छ। हामीले दुइटै कम्पेयर गर्दाखेरि कालखण्ड पनि मिल्ने, त्यसको डेभलपमेन्टको स्टेज पनि मिल्ने र त्यो सबै गर्दाखेरि चाहिँ मैले रामायणलाई चाहिँ काल्पनिक मान्न त्यति मान्न सक्दिनँ, मिथक होइन। र कतिपय त्यो रामायण वाल्मीकि रामायणको आधारमा 300 वटा भन्दा बढी रामायण लेखेको छ, ती चाहिँ मिथकको रूपमा प्रयोग गरिएका छन्। त्यो विभिन्न धर्मगुरुहरूले आफ्नै किसिमले व्याख्या गरिदिँदाखेरि यो कन्ट्रोभर्सी आएको देखिन्छ।
विभिन्न इतिहासका किताबहरू हेर्दाखेरि, अध्ययन गर्दाखेरि अंशु वर्माले पनि सोमेश्वर गढीकै बाटो प्रयोग गरेर चाहिँ तिब्बत भारत चाहिँ नुन सुन चाहिँ ऊनको व्यापार गरेको भन्ने चाहिँ हेर्न पाइन्छ।
हजुर। हजुर।
अहिले पनि हेऱ्यो भने हाम्रो माडीबाट उतापट्टि इन्डियापट्टि जो गोवर्धना भन्ने त्यो ठाउँ छ, त्यहाँ अहिले पनि त्यहाँ भएका पाठक तिवारीहरू र उनीहरूको चाहिँ तनहुँका पाठक तिवारीहरूसँग त्यो म्याच खान जान्छ, किन त्यहाँ तनहुँ गढी थियो।
हो हो।
यस्ता कुराहरू चाहिँ छन्, इतिहासमा देखिन्छन्, अझ धेरै कुराहरू छन्। तर पछिल्लो बसाइक्रम हेर्ने हो भने चाहिँ मानव विकासको हिसाबले, डेभलपमेन्टको हिसाबले हेर्ने हो भने 2013 सालमा जब चितवनमा राप्ती दुन कार्यक्रम आयो त्यसपछि बल्ल माडीको पनि विकासक्रम अगाडि बढेको देखिन्छ अथवा मानवका हिसाबले। त्योभन्दा अगाडि केही त्यो आदिवासी थारू बस्ती हो, थारू बस्तीहरू कहिलेबाट थिए के थिए भन्ने कुरा चाहिँ त्यही नै छ होइन। मैले भनेको यो पछिल्लो मैले तपाईँलाई जोड्न मात्रै खोजेँ। आखिरीमा रामायणकालीन अवस्थाबाट माडी जोडिएको छ। जो हामीले गौतम बुद्ध भन्छौँ, हामीले भगवान्का रूपमा पुज्छौँ, उनी त एउटा व्यक्ति नै थिए, एउटा राजाका छोरा थिए। उनी पनि माडीमा आएर वैकुण्ठ तालमा नुहाएर गएको भन्ने पनि चाहिँ हामीले पढ्न पाउँछौँ होइन, पुराणहरूमा त्यो देखिया छ। भनेपछि यस्तो महत्त्वपूर्ण ठाउँ रहेछ, यसरी एउटा चाहिँ त्यो बेलाका प्राचीन इतिहाससँग जोडिएका विषयवस्तुहरू रहेछ भने यो त एउटा अनुसन्धानका हिसाबले कसैले पूजा गर्ला धर्मका हिसाबले जोडिएला, कोही चाहिँ रिसर्च गर्ला ऊ अनुसन्धानका हिसाबले जोडिएला, कोही बुद्ध धर्मका हिसाबले जोडिएला, कोही हिन्दू धर्मका हिसाबले जोडिएला। आखिर यो सबै हिसाबले जोडिने यति प्रख्यात ठाउँ अथवा यति महत्त्वपूर्ण ठाउँ माडी रहेछ त, तर अझै सबै चिजहरू होजेल परिरहेको छ भनेपछि यो साँच्चै थियो भने त यसको केही विकासक्रम हुन्थ्यो होला, विकास हुन्थ्यो होला। भनेपछि अहिले यो केही दुई चारवटा ठाउँका नामहरू मिलेको थिए र त्यो दाबी गरियो, यसलाई यसरी बुझ्दा हुन्छ कि?
होइन, यसमा यसरी बुझ्नुपर्छ। अब इतिहास कस्तो हुन्छ भने माडी चाहिँ नेपालको केन्द्रबिन्दुमा छ, सेन्ट्रल पोइन्ट होइन। नेपालको जहिले पनि केन्द्र काठमाडौँ नै रहेको छ। विगत 4-5 हजार वर्षको स्कन्द पुराणको नेपाल महात्म्य हेर्ने हो भने पनि काठमाडौँ नै केन्द्रबिन्दु रहेको छ होइन। त्यसमा बेला बेलामा भुरे टाकुरे राजा हुने, फेरि एकीकरण हुने प्रक्रिया यो चाहिँ नियमित हो, जहिले पनि राज्यहरू बन्ने बिग्रिने। अब माडी किन पर्यो भन्दाखेरि माडी चाहिँ सबभन्दा पहिला दक्षिणमा रहेको छ। अनि बिचमा चाहिँ के भयो भने भारतीय उपमहाद्वीपमा यो ठाउँ यति राम्रो छ कि जस्तो हाम्रो हिमालदेखि समुद्रसम्मको भाग। यहाँ 6वटा ऋतु, संसारभरि जम्मा 4वटा ऋतु हुन्छ, यहाँ 6वटा ऋतु हुन्छ। यहाँ चाहिँ हर किसिमका फलफुल, हर किसिमको खाद्यान्न उपलब्ध हुन्छ। चाहे सेन्ट्रल एसियामा जानुहोस्, युरोपमा यस्तो सम्भावनै छैन। जडीबुटीदेखि लिएर हरेक चिजको हुन्छ। र यो चिजको व्याख्या चाहिँ संसारभरि भएको थियो। त्यो बेलाको पहिलाको चाहे हुनसेनको यात्रा वृत्तान्त होस्, चाहे चाहिँ ग्रिक ट्राभलर्सको होस्, चाहे चाहिँ ट्युनेसियन ट्राभलर्सको होस्, होइन, चाहे हुनसेन, इन्सेन, जति पनि ट्राभलर आए उनीहरूले व्याख्या गरेका छन्। तपाईँहरूले त्यो पनि पुस्तक हेर्न सक्नुहुन्छ। र यति किसिमको यो सुनको थाली भएको हिसाबले चाहिँ यो एरिया अनि अन्तबाट आएका व्यक्तिहरूले यहाँ आक्रमण गर्ने, होइन, कहिले कनिष्कले आक्रमण गरे, कहिले अलेक्जेन्डरले आक्रमण गरे, कहिले कसले गरे। र पछिल्लो कालखण्डमा खास गरी 7औं शताब्दीदेखि चाहिँ इस्लामिक उसले, मैले कुनै धर्मप्रति गर्न खोजेको होइन, त्यो सर्वविदितै छ, आक्रमण गर्दाखेरि धेरैजसो किनभने अब हाम्रो एब्राहमिक रिलिजनमा के छ भने मूर्ति पूजा हुँदैन। जहाँ मूर्ति पूजा हुन्छ उनीहरूले शैतान अथवा अन्य किसिमको दाबी गर्छन्, त्यो सायद उनीहरूको उसमा नहोला। त्यो कारणले पनि यहाँ जति पनि देखिएका मठ मन्दिर छन् त्यहाँ मूर्तिहरू, हाम्रो हिन्दू धर्ममा के छ भने टुटफुट भएको मूर्तिलाई पूजा गर्न मिल्दैन। अनि त्यहाँ जो आक्रमणकारी थिए कुनै एउटा वर्गको भनी र हाम्रो सनातन धर्म बाहेकका जो आक्रमणकारी उनीहरूले सबभन्दा पहिलो हुन्थ्यो मूर्तिलाई तोडिदिने। त्यो भएपछि पूजा रोकियो। माडीतिर प्रशस्त ती हात भाँचिएका, टाउको भाँचिएका, फुटेका त्यस्ता मूर्तिहरू अयोध्या के अरे वाल्मीकि आश्रमदेखि ठोरीसम्म प्रशस्त यत्रतत्र पाइन्छ। र बिचमा करिब भारतमा 600 वर्ष जति मुस्लिम शासकहरूले शासन गर्दाखेरि तल्लो तराईको बेल्ट पनि सबै अब उनीहरूको प्रभाव क्षेत्र भयो। जस्तो अवध, लखनऊको नवाब, दिल्लीको सुल्तानेत, होइन, नरकटियागञ्जको, बङ्गालको नवाब अन्तर्गत कहिले यताकोबाट यहाँ यो सोमेश्वर गढी किल्लाको रूपमा उनीहरूले प्रयोग गरेको देखिन्छ, कहिले बङ्गालको केन्द्रमा गएको छ, कहिले लखनऊको, कहिले चाहिँ यहाँ बिहारको उसको भनौँ न, यस्तो किसिमको यो गुर्गित खानहरूदेखि र मिर कासिमहरूको किल्लाको रूपमा प्रयोग भएको छ। त्यसपछि यहाँ बस्ती उजाड हुन गयो। र मलाई लाग्छ मणिमुकुन्द सेन आउनुभन्दा अगाडि करिब 12औँदेखि 16औँ शताब्दी 400 वर्ष माडी निर्जन हुन गएको देख्छु मैले चाहिँ त्यहाँको चाहिँ भग्नास देख्दा। फेरि पाल्पाको मणिमुकुन्द सेनले फेरि गुलजार गरे। त्यसपछि उहाँका 5वटा छोराहरूले 5वटा भाग लाउँदा कर्णाली नदीदेखि टिस्टासम्मको 5वटा सेन राज्य हुन गयो। त्यो अन्तर्गत भृङ्गी सेनको चाहिँ तनहुँ सेन राज्य अन्तर्गतको यो रहेको हो। र तत्कालीन अवस्थामा आजभन्दा 250 वर्षहरूको हाम्रो पारिवारिक दस्तावेजमा पनि जिल्ला मर्यादापुर भनेर लेखिएको छ, मर्यादा पुरुषोत्तम राम भनेपछि अब विक्रम बाबा, विक्रमादित्यको कुरा आउँछ, लिच्छवीहरूको कुरा गर्नुभयो। लिच्छवीहरू माडीभन्दा 172 किलोमिटर दक्षिणमा वैशाली भन्ने सहर छ, मुजफ्फरपुर जिल्लानेर। त्यो लिच्छ, नाग, यक्ष, मल्ल भनेको हिमाली, ब्रिटानीका अनुसार हिमाली जाति भनिएको छ। हिमालबाट त्यहाँ गएर उनीहरूले शासन गरेको। हिमाली जाति भन्नाले नेपाली नै भयो। लिच्छहरू पनि लिच्छवीहरू पहिलो गणराज्य पनि हो। 3500 वर्ष अगाडि संसारकै पहिलो गणतन्त्र हो। त्यसको प्रमुख गढी चाहिँ सोमेश्वर गढी हो। जब बुद्धकालमा आजभन्दा 2600 वर्ष अगाडि अजात शत्रुले वैशालीमा आक्रमण गरेपछि उनीहरूको सामरिक किल्ला यता सार्दै आए र उनीहरू सोमेश्वर गढीमा आए। अनि काठमाडौँमा लिच्छवीहरू कहिले गए भन्दाखेरि विक्रम सम्वत 350 देखि 400मा मानदेवहरूको पालातिर गएको देखिन्छ। बाँकी त्योभन्दा अगाडिका लिच्छवीहरू करिब 900 देखि 1000 वर्ष यही माडी क्षेत्रमा त्यो भग्नास, त्यो लिच्छवीकालीन जति पनि देखिन्छ त्यो नै ऊ हो। र जुन यो विक्रमादित्यको कुरो छ, त्यहाँ भर्तरीको मन्दिर छ सोमेश्वरमा। त्यो भर्तरीका भाइ राजा भर्तृहरि, उनको भाइको नाम हो विक्रमादित्य, जो अहिले कसरामा पनि पूजा हुन्छ, धोबामा पनि हुन्छ। विक्रमादित्यको छोराको भन्दा भोजसेन, भोजसेन पर्साढापमा छन्, त्यहाँ थारू पूजा। भोजसेनको छोरा चित्रसेन छ, सौरांश चितवन जिल्ला नामाकरण भएको छ र विक्रमादित्यले नै विक्रम सम्वत सुरुवात गरेको। र पछिल्लो पटक अयोध्या दाबी गरिएको जुन छ त्यो चाहिँ विक्रमादित्यले सपनामा देखेर अयोध्या दाबी गरिएको भनेको छ। यदि विक्रमादित्य यहाँ छन् भने उनले त्रिलोकका राजा भनेर अहिले चाहिँ एक महिनादेखि भाकल चलिरहेछ होइन, त्रिलोकका राजा भनेको त्यो किसिमले गर्दाखेरि धेरै यस्ता प्रमाण छन्। अघि नै गाउँका नाम भन्नुभयो, हामीसँग ती गाउँका नाम अरू धेरै छन्, जस्तो अरण्यभार त्यसमा लेखिएको छ, सुखीभार, महाभारत, यी सबै त्यो अयोध्या महात्म्यमा उल्लेख गरिएको छ। त्यो हामीसँग सबै माडीको सेरोफेरोमै पाइन्छ। दर्जनौँ यस्ता चिजहरू छन् जो हामीले त्यसलाई यदि आवश्यक परेको खण्डमा हामी प्रमाणसहित पेश गर्नेछौँ। कतिपय चाहिँ सुरक्षाको कारणले, कतिपय अन्य कारणले हामीले ती कुराहरू अझै खुलाएका छैनौँ।
यहाँले प्राचीन सभ्यतादेखि लिएर यहाँसम्मको चाहिँ विषयवस्तु त बताइसकेपछि अब यहाँहरू जस्तै अनुसन्धानकर्ता विज्ञहरूको दाबीले राम जन्मभूमि माडी नै हो भन्ने कुरालाई एक खालको प्रमाणित हुने अवस्थामा पुर्याइसकेपछि तर अब चाहिँ यसको विकासका हिसाबले हैन, यसको चाहिँ पर्यटन प्रवर्धनका हिसाबले, अझ विशेष गरी धार्मिक पर्यटन हिसाबले चाहिँ एउटा माडी विकसित हुने आधार पनि हो यो चाहिँ हैन।
हजुर हजुर
भनेपछि अब तपाईँ एउटा इन्जिनियर पनि हो हैन, यसको चाहिँ ढाँचा पेस गर्न सक्नुहुन्छ, यसको चाहिँ अब चाहिँ प्लान पनि तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर हजुर
भनेपछि हामीले माडीलाई अब वाल्मीकि, सोमेश्वर गढी हैन, गोदक धाम, तपाईँ त्यहाँ लिएर जति पनि छ यो रामायण चाहिँ रामायण सर्किटको विकास गर्न चाहिँ हामीले त्यसो भए किन सकिराखेका छैनौँ र माडीलाई धार्मिक पर्यटनको विकासका लागि रामायण सर्किटलाई कसरी प्रयोग गर्न सकिएला त?
हजुर। धन्यवाद, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हाम्रो सनातन धर्ममा केही यो भनौँ न ह्रास आएको छ। भनौँ न हामी जस्तो सनातन धर्म बुझ्नलाई एउटा श्लोक छ, बाधे बाधे जायते तत्त्वबोध भनेको हामी दुईजना डिस्कस गरेका छौँ, मैले आफ्नो किसिमले बुझ्छु, यहाँले आफ्नो किसिमले बुझ्नुहुन्छ। र त्यो हिसाबले चाहिँ हाम्रो सनातन धर्ममा दुईवटा धार छ, नास्तिक धार र आस्तिक धार। यो हरेक 300-400 वर्षमा कहिले नास्तिक धार बलियो हुन्छ, कहिले आस्तिक धार बलियो हुन्छ। र आस्तिक धार बलियो भइन्जेल नास्तिक धारहरू हराएर जान्छ, नास्तिक धार बलियो हुँदा जस्तो उदाहरणको लागि नास्तिक धार भनेको के भन्दा जसले ईश्वर मान्दैन, जो मनुस्मृति मान्दैन, त्यो नास्तिक धार हो। जस्तो भगवान् गौतम बुद्ध, बुद्धिज्म चाहिँ, बुद्ध धर्म चाहिँ नास्तिक धार हो, त्यो आस्तिक धार होइन। जस्तो जैन धर्म, त्यो पनि नास्तिक धार हो, उनीहरूले ईश्वरको परिकल्पना गरेको छैन। अन्य पनि धेरै त्यस्ता धारहरू छन्, जस्तो चार्वाक दर्शनहरू सबै नास्तिक धारमा बेस छ र उनीहरूले ईश्वर हुँदैन, यो पृथ्वी आफै बनेको हो भनेर हाम्रो सनातन धर्मको सुरुवातदेखि नै यो डिबेट चलिआएको छ, रामायण कालदेखि नै, होइन, दुइटै पक्ष छ। अनि बुद्धकाल, जैन कालमा आएर नास्तिक धार प्रबल भयो, अब आस्तिक धार कमजोर भएको देखिन्छ 400-500 वर्ष फेरि। अनि गुप्तका अनि फेरि आस्तिक धार प्रबल भएको छ, किनभने त्यो 5-6 जेनेरेसनपछि त्यसमा फेरि खिया लाग्न जान्छ कि कुनै पनि चिजको, होइन। अब एउटा समृद्ध मान्छे छ भने चौथो पाँचौँ पुस्ता पुग्दा उसको चाहिँ त्यो जम्मै हराएर जान्छ, राणाहरूको त्यस्तै भयो भने। अब यो बुझिएन भने त्यो अघि तपाईँले राख्नुभएको क्वेसन चाहिँ बुझिँदैन। र अब यहाँ चाहिँ के हो भने सबभन्दा पहिलो यो नास्तिक र आस्तिक धारको उसमा द्वन्द्वमा चाहिँ माडीको चाहिँ सभ्यता फसेको छ, एउटा कारण त्यो छ। अनि अर्को चाहिँ हाम्रो स्थानीय कानुनहरू, नेपाल सरकारले जुन कानुनहरू प्रयोग गरेको छ त्यो चाहिँ कतिपय कानुनहरू पञ्चायतकालकै छन्, किनभने हामीले 3000वटा भन्दा बढी विधानहरूलाई चाहिँ व्याख्या गर्नुपर्ने छ। अब अहिलेसम्म हाम्रो नेपालको संसदले त्यो गर्न सकेको छैन। व्याख्या गर्ने अधिकार या त सर्वोच्च अदालतलाई छ या त न्यायालय हाम्रो संसदलाई छ। र त्यहाँ रहेको खास गरी राष्ट्रिय निकुञ्ज ऐन, स्थानीय विकास ऐन, वन ऐन लगायत युनेस्को पनि त्यहाँ इन्भल्भ छ। र माडी स्वयं नै बफर जोन हो, राष्ट्रिय निकुञ्जको कानुन एक्टिभ हुन्छ, त्यहाँको ढुङ्गा निकाल्दा पनि हामीले राष्ट्रिय निकुञ्जबाट पर्मिट लिनुपर्ने अवस्था छ। र एउटा त्यो बाधक छ। अर्को बाधकमा नेपालको राजनीति तरलता, जस्तो कहिले यो विगत हामीले देखेका छौँ गभर्मेन्टको कोaliसन चेन्ज भइरहन्छ, कहिले माओवादी काङ्ग्रेस, कहिले काङ्ग्रेस व्हिलचेयरको खेल जस्तो, त्यसले पनि यो इम्प्लिमेन्टेसनमा असर परेको छ। त्यो चाहिँ नीतिगत कुरा भयो। अनि स्थानीय स्तरमा पनि इच्छा शक्ति प्रबल भएर गरियो भने त्यो चाहिँ हुन्छ। त्यतिले मात्र पुरो भएन। अब डिजाइनको कुरो आयो। हामीले चाहिँ करिब पूर्व मेयर, हालका त सांसद, बागमती प्रदेशका सांसद ठाकुर ढकालज्यू र पूर्व वडाध्यक्ष हाम्रो शिवहरि सुवेदीजीसँग हामीले समन्वय गरेर अब हामीले चाहिँ करिब 100 बिघा जग्गा चाहिन्छ भनेर हामीले डिमान्ड गरेका थियौँ र मेयरलाई पनि कन्भिन्स गऱ्यौँ श्रीराम संस्थाको प्रतिनिधिको हैसियतले मैले। त्यसपछि शिवरी सुवेदीजी पनि त्यहाँ वडा अध्यक्ष हुनुभएको हुनाले नगर परिषदबाट त्यो पास भएर 100 बिघा जग्गा चाहिँ उपलब्ध भयो। तर त्यसमा हामीले चाहिँ त्यो गुरु योजना चाहिँ एउटा मास्टर प्लान बनायौँ। त्यो मास्टर प्लानको आधार चाहिँ 3-4वटा छ। जग्गाको रिफर्म कसरी गर्ने, म अमेरिकामा चाहिँ ल्यान्ड डेभलपमेन्टको चाहिँ पनि महानगरहरूसँग काम गरेको हुनाले सबभन्दा पहिला हामीले अयोध्या नगरी कस्तो थियो त हामीले त देखेको छैनौँ, तर पनि रामायण र यो स्कन्द पुराणको अयोध्या महात्म्य र अन्य पुस्तकहरूमा पनि भन्ने बमोजिमको अयोध्या गर्नलाई त्यही लोकेसनमा हुनुपर्ने, त्यसपछि त्यहाँ कस्ता किसिमका भवन थिए आदि इत्यादिको लागि म आधुनिक इन्जिनियरिङ पढे पनि इन्टरनेसनल बिल्डिङ कोड पनि हामीले त्यसमा प्रयोग गरेका छौँ र त्यसको लागि मैले 17-18 महिना स्वअध्ययन गरेँ। जस्तो हाम्रो वास्तुशास्त्र, त्यसमा चाहिँ विराट संहितामा के के भनिएको छ, 10 दिशामा के के राख्नुपर्छ, त्यो पनि 18 महिनालाई म आफै अध्ययन गरेँ। त्यसपछि हामीले एउटा मास्टर प्लानको खाका तयार गरेका छौँ। 100 बिघा मध्येमा 60 बिघामा 18वटा भवन बनाउने, 5-6वटा पार्कहरू बनाउने, पार्किङ लटहरू बनाउने, सबै भवनको नाम चाहिँ ऐतिहासिक पात्रको रूपमा राखिएको छ। त्यही अनुरूप गत वर्ष आदरणीय डाक्टर जगमान गुरुङ, उहाँ जो मूर्धन्य इतिहासकार हुनुहुन्छ, कसले कुन राजनीतिक पार्टी समाउँछ it doesn't matter, किनकि यो साझा विरासत भएको हुनाले यसमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सम्पूर्ण पार्टीमा लाग्ने सबैको लागि यो साझा सम्पत्ति भएको हिसाबले हामी सबै पक्षसँग श्रीराम संस्थाले चाहिँ समन्वय गरिराखेका छौँ। र अहिले चाहिँ मास्टर प्लान चाहिँ हामीले नगरपालिकालाई पनि दिइसकेका छौँ र अन्य ठाउँमा पनि, अन्य निकायमा पनि हामीले त्यो पठाइसकेका छौँ। त्यसपछि अब बिल्डिङको डिजाइनको पाटो छ, त्यो चाहिँ के छ भने अब बजेट आउनलाई कुनै पनि बजेट नेपाल सरकारले दिनको लागि त्यसमा कानुनी कुराहरू छ, प्रक्रिया पुर्याएर गर्नुपर्ने हुन्छ। बजेटको समस्या होइन, विदेशबाट पनि बजेट आउँछ, नेपाल सरकारबाट पनि बजेट आउँछ, तर त्यहाँ कानुनी कुरा के छ भने अहिलेको त्यो जुन 100 बिघा जग्गाको लाल पूर्जा छैन। जबसम्म लाल पूर्जा हुँदैन तबसम्म हामीले निर्माण गर्न पाइँदैन। हालाकि केही साना स्ट्रक्चरहरू भएका छन्, त्यो तत्कालीन परिवेशको अवस्थामा पूजापाठ गर्नको लागि मात्रै गरिएको छ। त्यसमा मूलभूत महत्त्वपूर्ण स्ट्रक्चरहरू अहिले हाम्रो बनाउन सकिँदैन, अहिले पैसै भए पनि सकिँदैन। यदि हामीले पैसा लगायो भने सहरी विकास मन्त्रालयबाट त्यो पास गर्नुपर्छ। सहरी विकासबाट त्यो नक्सा पास भएपछि मात्रै हुन्छ। नक्सा पास हुन लाल पूर्जा चाहिन्छ। अहिले हाम्रो अयोध्याधाम समितिमा जो हुनुहुन्छ, जस्तो हाम्रो मथुरा भण्डारी पूजा समितिको अध्यक्ष हुनुहुन्छ, त्यहाँका वडा अध्यक्ष हुनुहुन्छ घनश्याम दवाडी, त्यस्तै पूर्व निवर्तमान हाम्रो वडा अध्यक्ष शिवरी सुवेदीजी, अनि पूर्व शिक्षक हाम्रो सूर्यनाथ अधिकारीजीहरू, रामु भण्डारीजीहरू लगायत नगरपालिकाका भनौँ न मेयर उपमेयर लगायत सम्पूर्ण र सांसद ठाकुर ढकाल र हाम्रो संस्थातर्फबाट हामीले समन्वय गरिराखेका छौँ। र केही हद त्यो भित्री रूपमा कतिपय कुराहरू बाहिर ल्याउन अलिक कठिनाइ हुन्छ काम नभइन्जेल, र अहिले एउटा समिति बनाएर त्यो कानुनी झन्झट जुन छ त्यो प्रक्रियालाई समाधान गर्ने कोसिस गरिएको छ र हामी अन्तिम अवस्थामा पुगेको त्यति नै भन्न सक्छु अहिले मैले। र यदि यो भएको खण्डमा हामी छिटै द्रुत गतिमा त्यो निर्माण कार्य सुरु हुन सक्छ।
अब अन्तिममा भनेपछि एउटा चाहिँ अयोध्या धामको विकास गर्दै माडी र समग्र चितवनसहित नेपालकै एउटा चाहिँ पर्यटकीय हब बनाउन सकिन्छ, चाहिँ धार्मिक पर्यटनको हब र विश्वको ध्यान आकर्षित गर्न सकिन्छ।
हजुर हजुर
तर मूलत अहिलेको चाहिँ जो सत्तामा रहेका नेतृत्वकर्ता भनौँ न, उनीहरूकै इच्छा शक्ति नभएका कारणले गर्दाखेरि अथवा उनीहरूको चाहिँ जो ध्यान जानुपर्ने उनीहरूको ध्यान नगएका कारणले गर्दाखेरि हामी त्यो काम गर्न सकेका छैनौँ। हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ।
हजुर, डेफिनेटली म निश्चय नै त्यो अब दोष कसैलाई होइन, अब हाम्रो राजनीतिक तरलता सबभन्दा ऊ छ, अनि केही हद इच्छा शक्ति पनि हो होइन। यसमा उसलाई दोष दिएर उसलाई दोष दिएर हुँदैन। हामी यो सबैको साझा विरासत हो सनातन धर्मको लागि।
र पहिलो सिभिलाइजेसनको पनि मानव सूचाङ्क हेर्दा अघि नै मैले कालखण्ड भने, अब अवतार भन्ने बित्तिकै मान्छेले के बुझ्छ भने ए यो अवतार भनेको संसारमा अवतरण हो हैन। अब विकास क्रममा त अब कछुवा भयो, त्यसपछि अर्को अवतरण भएको छ, आधुनिक विज्ञानले भन्छ नि अवतरण हो, त्यो कुनै ऊ होइन, कुनै ठुलो ऊ होइन, भगवानै आकाशबाट खस्ने होइन। यो जीव विकासको क्रममा हुने ऊ हो र नयाँ किसिमको जीवाश्म आउँछ। त्यसै क्रममा यहाँ पनि अब जुन अब अयोध्याको चाहिँ विकासको ऊ छ, यसमा म विनम्र अनुरोध सबैजनालाई के गर्छु भने सबैजना हाम्रो हरेक व्यक्तिले, मलाई लाग्छ हाम्रो आध्यात्मिक गुरु अस्ति त्यहाँ अयोध्या जानुभएको थियो ईश्वर कृष्ण महाराजजी, उहाँले एउटा भन्नुभएको थियो, त्यो उहाँको शब्द म चाहिँ सापट लिँदै 3 करोड नेपालीले हरेक घर 100 रुपियाँ यदि हामीले उठायौँ भने स्वतः भन्छ, त्यसमा कुनै दुई मत छैन। तर पनि यति हुँदाहुँदै पनि हामीले हाम्रो धार्मिक आस्था, हाम्रो देशको कानुन र अन्तर्राष्ट्रिय कानुन सबैलाई मान्ने, अन्तर्राष्ट्रिय भन्नाले भवन निर्माण गर्दाखेरि IBC code, international building code use हुन्छ र हाम्रो सनातन धर्मको वास्तुशास्त्रको चाहिँ बृहत संहिताहरू पनि, विराट संहिताहरू पनि प्रयोग गरेर निश्चय नै बनाउन सकिन्छ। यो जब यो जग्गाको जुन छ लाल पूर्जा ल्याउने अथवा त्यसलाई चाहिँ एउटा कानुनी कुरा त्यो निवारण हुने बित्तिकै मलाई लाग्छ एनआरएनबाट पनि हामीले प्रशस्त रूपमा यो अभियानमा फन्ड उठाउनलाई समस्या हुँदैन जस्तो लाग्छ।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले यति कुरा जानकारी दिइसकेपछि र हाम्रो यो कार्यक्रम चाहिँ हेरिसकेपछि सुनिसकेपछि सम्भवतः अहिले हामीले यत्तिकै राम जन्मिएको ठाउँ चाहिँ माडी हो, अयोध्याधाम हो भनेर हामीले चाहिँ जो सतही कुराकानी गरिरहेको थियौँ, अब यो तपाईँको कुराकानी हेरिसकेपछि तथ्यले प्रमाणले पनि राम जन्मिएको ठाउँ चाहिँ माडी नै हो, अयोध्या जो अयोध्यापुरी छ त्यहाँ नै हो भन्ने कुरामा चाहिँ अब अलिकति तथ्यगत हिसाबले मान्छेहरू बोल्न सक्ने पक्कै पनि हुन्छन् र यो माडीका लागि र समग्र देशका लागि पनि एउटा चाहिँ सकारात्मक पक्ष हो।
हजुर हजुर
तपाईँले जुन अध्ययन अनुसन्धान गरिराख्नु भएको छ अथवा जसरी अगाडि बढिराख्नु भएको छ, पक्कै पनि यसले सार्थकता पायो भने मैले अघि पनि भने लगातार रूपमा भनिराखेको छु, एउटा धार्मिक पर्यटनको हब माडी बन्न सक्छ र यसले माडीको विकास क्रममा एउटा कायापलट पनि गर्न सक्छ।
हजुर
त्यो कति सम्भव छ कति असम्भव चाहिँ सम्भव छैन त्यो त भविष्यले नै देखाउला।
हजुर हजुर।
हामी बिट मार्छौँ। केही छ हजुरलाई अन्त्यमा भन्न मन लागेको कुरा?
खासै मलाई लाग्छ यहाँले जुन कालजयी प्रश्न राख्नुभयो, मैले जाने बुझेसम्म मेरो अध्ययन अनुसन्धानबाट जे जसो थियो त्यो मैले पस्केको जस्तो लाग्छ, भनेको जस्तो लाग्छ र त्योभन्दा अरू छैन। म अन्तिममा एउटै कुरा भन्छु, जय श्रीराम।
आज हामीले कुराकानी गऱ्यौँ श्रीराम संस्थाका अध्यक्ष अध्येता इन्जिनियर थलराज पन्तज्यूसँग। विशेष गरी राम जन्मभूमि माडी जो पछिल्लो समय त्यहाँ यो विषयलाई लिएर एउटा बहस पनि चलिराखेको छ र यो दाबी पनि गरिराखिएको थियो र कतिपय कुराहरू सतहीमा दाबी थिए, तर आज उहाँसँगको कुराकानी सँगसँगै धेरै तथ्यगत प्रमाणका कुराहरू जो माडीको भौगोलिक बनावट, त्यहाँ भएका खोलानाला, त्यहाँका ठाउँहरूले चाहिँ त्यो तथ्यलाई चाहिँ प्रमाणित गर्छ भन्ने हिसाबलाई उहाँले आज व्याख्या गरिदिनु भएको छ। हामीले हाम्रो आजको इन्टरभ्यू गर्नुको एउटा चाहिँ खास रिजन पनि यही थियो के राम जन्मिएको ठाउँ राम जन्मभूमि अयोध्या माडी हो त, यसका प्रमाणहरू के हुन् भन्ने कुरा चाहिँ हामीलाई प्रमाणहरू खोतल्नु थियो। त्यसका धेरै कुराहरूले बताउनु भएको छ र उहाँ अमेरिका बस्नुहुन्छ, अमेरिकाबाट नेपाल आउनुभएको यो मौकामा हतार हतारमा यो कुराकानी हामीले गरेका हौँ। कति विषय आयो, कति विषय आउन बाँकी छ, त्यो अझै हामी फेरि फेरि पनि यस्तो मौका जुर्यो भने फेरि फेरिका अन्तर्वार्ताहरूमा अझ विस्तृत रूपमा पनि आउनेछौँ। हामीलाई अन्तिमसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।
नमस्ते।